जय श्री राधे, जय श्री कृष्ण। फेसबुक युट्युब मार्फत मलाई हेरिरहनुहुने मेरा प्यारा भक्तजनहरूमा हजुरहरू सबैजनामा एकमुष्ट राधे राधे अर्पण गर्न चाहन्छु। र भक्त सज्जनहरू, मिति 2078 साल भदौ 2 गते तदनुसार 2021 अगस्त 18 तारिक श्रावण महिनाको शुक्ल पक्षको एकादशी तिथि यानि कि पुत्रदा एकादशी तिथि परेको छ। र यो दिन हामीहरूले कसरी व्रत बस्ने, यो दिन व्रतको नियम के हो, यो व्रत गर्दा के कस्ता फलको प्राप्ति हुन्छ भन्ने विविध जानकारी लिएर आज पुनः म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र भक्त सज्जनहरू, आज सर्वप्रथम त म हजुरहरूलाई यो एकादशी व्रतको महत्त्वको बारेमा चर्चा गर्दैछु कि आखिर एकादशी व्रतको महत्त्व के हो त भन्दाखेरि भक्त सज्जनहरू, हाम्रो शरीरभित्र 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मन गरेर जम्मा 11 इन्द्रियहरू हाम्रो शरीरभित्र विद्यमान छन्। र यो 11 इन्द्रियद्वारा हामी सदैव नित्य निरन्तर सांसारिक विषय वासनाको सेवन गरि नै रहन्छौँ। र आउनेवाला प्रत्येक 15 दिनमा जुन एकादशी हुन्छ, यो 15 दिनको एकादशीमा यो इन्द्रियद्वारा, यो मनद्वारा भगवत रसको आस्वादन हामीहरूले गर्नुपर्दछ। भन्नुको तात्पर्य यो इन्द्रियद्वारा हामीहरूले भगवत स्मरण बनाउनुलाई नै एकादशीको व्रत भनेर भनिन्छ। यो दिन हामीहरूले के गर्ने त भन्दाखेरि आँखाद्वारा भगवानको श्री विग्रहको दर्शन गर्ने, कानद्वारा भगवानको कथा सुन्ने, वाणीद्वारा भगवानको गुणानुवादलाई गाउने र हातद्वारा भगवानको सेवा गर्ने, यी कर्म गर्नुलाई नै भक्त सज्जनहरू एकादशीको व्रत भनेर भनिन्छ, जसलाई हामी उपवास भनेर पनि भन्छौँ। उपवासको अर्थ हुन्छ उपसमीपे वास उपवासः, भगवानको नजिक भएर बस्नुलाई नै भक्त सज्जनहरू उपवास भनिन्छ। भने हामीहरूले एकादशीको व्रत किन गर्ने त भन्दाखेरि भगवानसँग नजिक हुनको लागि हामीहरूले हर 15 दिनमा एकादशीको व्रत गर्ने बानी बसाल्नु पर्दछ भक्त सज्जनहरू। किनकि व्रतहरूमा सबैभन्दा महत्त्वपूर्ण व्रत भनेर एकादशी व्रतलाई नै मानिन्छ। र हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने जुन यो पुत्रदा एकादशीको व्रत हो, यो वर्षमा दुईचोटि आउँदछ भक्त सज्जनहरू। एउटा पुस महिनामा आउँछ र एउटा श्रावण महिनामा आउँछ। र यो एकादशीको व्रत जुन छ, यो एकादशीको व्रतले हजुरहरू सबैजनाको सम्पूर्ण मनोकामना पूर्ण गर्ने गर्दछ। र एकादशीको व्रतले हामीलाई विशेष गरी मोक्षको प्राप्ति गराउँदछ। र भक्त सज्जनहरू, यो पुत्रदा एकादशीको व्रत गर्नाले सन्तान सम्बन्धी सबै प्रकारका समस्याहरू पनि नष्ट भएर जान्छन् भन्ने एउटा शास्त्रीय विश्वास पनि रहेको छ भक्त सज्जनहरू। शास्त्रमा वर्णन गरिएको छ श्रावण महिनाको शुक्ल पक्षको एकादशी यानि कि पुत्रदा एकादशीको व्रत जो दम्पतिहरूले श्रद्धा भक्ति र विधि विधानले गर्छन् भने उनीहरूलाई अवश्य पनि सन्तान सुखको प्राप्ति हुने गर्दछ। यदि हजुरहरूले अनेक प्रयत्न गर्दाखेरि पनि हजुरहरूको घरमा यदि सन्तानको प्राप्ति भएको छैन भने हजुरहरूले यदि पुत्रदा एकादशीको व्रत यदि गर्नुहुन्छ भने अवश्य पनि हजुरहरूको घरमा सन्तानको प्राप्ति हुँदछ। त अब सन्तान त छन् घरमा, तर अब सन्तानको आयु बढोस्, आरोग्य ऐश्वर्यको प्राप्ति होस् भन्ने कामना राख्नुहुन्छ भने पनि हजुरहरूले भक्त सज्जनहरू पुत्रदा एकादशीको व्रत गर्न सक्नुहुनेछ। हुन त यो पुत्रदा एकादशी पुस महिनामा पनि आउँछ, तर पुस महिनाको पुत्रदा एकादशी भन्दा पनि श्रावण महिनाको पुत्रदा एकादशी अझै धेरै फलदायक हुन्छ भनेर धर्मशास्त्र आदिमा वर्णन गरिएको छ। र हजुरहरूले यो पुत्रदा एकादशीको व्रत गर्नुभयो भने हजुरहरूलाई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ, अश्वमेध यज्ञ गरेको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र अब म हजुरहरूलाई पुत्रदा एकादशीको व्रतको नियमको बारेमा बताउँदछु कि भक्त सज्जनहरू, यदि हजुरहरूले सन्तान प्राप्तिको कामनाले यो व्रत यदि गर्दै हुनुहुन्छ भने हजुरहरूले पुत्रदा एकादशीको दिन भगवान विष्णुको साथसाथमा बालगोपाल भगवान श्री कृष्णको पनि पूजा अर्चना आराधना र स्तुति हजुरहरूले गर्नुपर्ने हुन्छ। र यो व्रत गर्दाखेरि हजुरहरूले भरसक त निर्जला भएर व्रत, जल पनि नपिकन व्रत गरेको राम्रो।
अथवा निराहार भएर व्रत गरेको राम्रो। निराहार भनेको चाहिँ के हो त भन्दाखेरि अघि पनि मैले भने हाम्रो शरीरमा 11 प्रकारका इन्द्रियहरू हुन्छन्। यी 11 प्रकारका इन्द्रियलाई कुनै पनि प्रकारको आहार नदिनुलाई निराहार भनेर भनिन्छ सज्जनवृन्द। सांसारिक विषय वासना रूपी आहार यो इन्द्रियलाई एकादशीको दिन नदिनुलाई नै निराहार भनेर भनिन्छ। भने यस्तो प्रकारले हजुरहरूले निराहार भएर व्रत गर्न सक्नुहुन्छ। अब निराहार भएर व्रत गर्न सक्नुहुन्न भने हजुरहरूले फलाहार लिएर पनि यो व्रत गर्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर हजुरहरूले यो व्रत गर्न सक्नुहुनेछ भक्त सज्जनहरू। र हजुरहरूले यो एकादशीको व्रत यदि गर्दै हुनुहुन्छ भने अघिल्लो दिन यानि कि दशमीको रात्रिदेखि नै हजुरहरूले सज्जनवृन्द शुद्ध भएर रहनुपर्छ, एक भक्ति भएर रहनुपर्छ। दशमीको तिथिदेखि नै हजुरहरूले तामसिक भोजन ग्रहण गर्नु हुँदैन भक्त सज्जनहरू। प्याज लसुन आदि भए, माछा मासु आदि भए, यस्ता प्रकारका भोजनहरूले हजुरहरूको शरीरमा नाना प्रकारका विकारहरू ल्याउने काम गर्दछ। तसर्थ यो भोजन हजुरहरूले दशमीको रात्रिदेखि नै त्याग गरिदिनु पर्दछ भक्त सज्जनहरू। र एकादशी तिथिको दिन विशेष गरी हजुरहरूले झुट बोल्नु हुँदैन, कोहीसँग रिसाउनु हुँदैन। र एकादशीको दिन हजुरहरूले विशेष गरी अन्न ग्रहण गर्नु हुँदैन, मुला खानु हुँदैन, गाजर खानु हुँदैन, भन्टा खानु हुँदैन, प्याज लसुन भए, मुसुरीको दाल भयो, नुन भयो, यस्ता प्रकारका वस्तुहरू हजुरहरूले एकादशीको व्रतको दिन ग्रहण गर्नु हुँदैन। र यो दिन विशेष गरी हजुरहरूले अरूद्वारा प्रदत्त, अरूले दिएको अन्न पनि ग्रहण नगर्नु भनेर शास्त्रले वर्णन गरेको छ। र यो एकादशीको दिन हजुरहरूले नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन आदि आदि नियमको पालना गर्दै हजुरहरूले एकादशीको व्रत गर्न सक्नुहुनेछ। र भक्त सज्जनहरू, अब म हजुरहरूलाई एकादशी तिथिको शुभ मुहूर्तको बारेमा वर्णन गर्नेछु। भक्त सज्जनहरू, एकादशी तिथि प्रारम्भ भने भदौ 2 गते बिहान 3:35 हुनेछ र यो एकादशी तिथि समाप्त भने भदौ 3 गते राति 1:20 यो एकादशी तिथि समाप्त हुनेछ। र यो एकादशी तिथिको पारायणको समय भने भदौ 3 गते बिहान 6:45 देखि बिहान 8:10 सम्म शुभ मुहूर्त रहेको छ। र यसै बेलामा हजुरहरूले एकादशी तिथि व्रतको पारायण गर्नुभयो भने अत्यन्त शुभ मानिएको छ भक्त सज्जनहरू। र म हजुरहरूलाई अब यो एकादशीको पूजन हामीहरूले कसरी गर्ने, भगवानको पूजा अर्चना कसरी गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। भक्त सज्जनहरू, हजुरहरू एकादशी तिथिको दिन बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गरेर शुद्ध भएर शुद्ध वस्त्र लगाएर सर्वप्रथम त हजुरहरूले सूर्यलाई अर्घ दिनुहोला र सूर्यलाई अर्घ दिइसके पछाडि आफ्नो घरको पूजा स्थलीमा आएर त्यहाँ सरसफाइ गरेर अनि भगवान विष्णु र बालगोपाल भगवानको प्रतिमालाई स्थापना हजुरहरूले गर्नुपर्ने हुन्छ। र स्थापना गरेर हजुरहरूले दीप, कलश, गणेशको पूजन गरेर हातमा तिल, जौ, कुश, चन्दन, अक्षता, फुल आदि लिएर हजुरहरूले मनद्वारा सङ्कल्प गर्नुहोला कि हे परमात्मा, आज म एकादशीको व्रत गर्दैछु, हजुरहरू के मनोकामनाको लागि त्यो व्रत गर्दै हुनुहुन्छ, मेरो फलानु मनोकामना पूर्ण होस्, अथवा सन्तान प्राप्तिको लागि गर्दै हुनुहुन्छ भने मेरो सन्तान प्राप्ति होस्, मेरो घरमा सन्तान सुखको प्राप्ति होस् भनेर हजुरहरूले यस्तो प्रकारले सङ्कल्प गर्दै त्यो चन्दन, अक्षता, फुल आदि भगवान विष्णु र गोपालजीमा अर्पण गरेर अनि भगवान विष्णु र गोपालजीको प्रतिमालाई हजुरहरूले पञ्चामृतद्वारा स्नान गराउनु पर्ने हुन्छ भक्त सज्जनहरू, किनकि भगवान विष्णुलाई पञ्चामृत अत्यन्त प्रिय छ। हजुरहरूले पञ्चामृतद्वारा स्नान गराउने अनि चन्दन लगाउने, तिल जौ आदिले पूजन गर्ने, पहेँलो पुष्प चढाउने भक्त सज्जनहरू, पहेँलो वस्त्र हजुरहरूले चढाउन सक्नुहुन्छ। र तुलसीद्वारा विष्णु सहस्रनामद्वारा अथवा गोपाल सहस्रनामद्वारा तुलसी भयो, तिल भयो हजुरहरूले अर्चना गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई गोपाल सहस्रनाम आउँदैन, विष्णु सहस्रनाम यदि आउँदैन भने भगवानको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र पनि हजुरहरूले जाप गर्न सक्नुहुनेछ।
र यस्तो प्रकारले भगवानको अर्चना गर्ने, अर्चना गरिसकेर धूप बाती गर्ने, धूप बाती गरेर विशेष गरी एकादशीको दिन भगवान विष्णुलाई भक्त सज्जनहरू पहेँलो वस्तु अत्यन्त प्रिय भएको कारणले गर्दा पहेँलो वस्तु भोग लगाउन सक्नुहुनेछ। पहेँलो फलफुल भयो अथवा पहेँलो मिठाई भयो अथवा पहेँलो कुनै परिकार भयो, यस्तो प्रकारका चिजहरू भगवानलाई हजुरहरूले भोग लगाउनुहोला। र भोग लगाइसके पछाडि भक्त सज्जनहरू हजुरहरूले आरती गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला। आरती पुष्पाञ्जली गरिसके पश्चात हजुरहरूले पुत्रदा एकादशीको व्रत महात्म्य कथा श्रवण गर्नुपर्ने हुन्छ। हजुरहरू यदि सन्तान प्राप्तिको लागि यो गर्दै हुनुहुन्छ भने दुवैजना दम्पतिहरू बसेर श्रद्धा भक्ति भावनाले पूजन गरेर अनि हजुरहरूले त्यो महात्म्यको कथा सुन्ने र सुनाउने गर्नुपर्दछ। यस्तो प्रकारले हजुरहरूले महात्म्यको कथा यदि सुन्नुभयो भने हजुरहरूको मनोकामना अवश्य पूर्ण हुन्छ भनेर धर्मशास्त्रले वर्णन गरेको छ भक्त सज्जनहरू। र यस्तो प्रकारले हजुरहरूले पूजन गर्ने, अर्चन गर्ने, आरती पुष्पाञ्जली गर्ने, व्रत महात्म्य कथा सुन्ने र हजुरहरूले यदि सन्तान प्राप्तिको लागि यो व्रत गर्दै हुनुहुन्छ भने सन्तान प्राप्तिको मन्त्र 108 चोटि हजुरहरूले जाप गर्नुपर्ने हुन्छ। दुवैजना पति पत्नी बसेर तुलसीको मालाद्वारा हजुरहरूले 108 चोटि सन्तान प्राप्तिको मन्त्रको जाप गर्नुपर्ने हुन्छ। जुन सन्तान प्राप्तिको मन्त्र म हजुरहरूलाई बताउनेछु। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वमाहं शरणं गतः। देहि मे तनयं कृष्ण त्वाम अहं शरणं गतः। यो सन्तान प्राप्तिको मन्त्र हो। यो सन्तान प्राप्तिको मन्त्र हजुरहरूले 108 चोटि जप्नुपर्ने हुन्छ। र जपिसकेर सज्जनवृन्द यो दिन पति पत्नी सँगै बसेर भोजन गर्नाले पनि सन्तान प्राप्ति हुन्छ भनेर धर्मशास्त्रले वर्णन गरेको छ। र हजुरहरूले भरसक त यो दिन निराहार भएर व्रत गरेको राम्रो। निराहार भएर सक्नुहुन्न भने पनि हजुरहरूले फलाहार ग्रहण गर्न सक्नुहुन्छ। फलफुल भयो, ड्राई फ्रुट भयो, दुध दही आदि भयो। यदि यसद्वारा पनि सम्भव भएन भने एकादशीमा ग्रहण गर्ने फलाहारहरू पाइन्छन् भक्त सज्जनहरू। फापरको रोटी भयो, फापरको पकौडा भयो, आलु भयो, यस्ता प्रकारका चिजहरू हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। तर तामसिक भोजन हजुरहरूले ग्रहण नगर्नुहोला। एकादशी व्रतको दिन प्याज लसुन माछा मासु आदि भयो, मुसुरीको दाल भयो, जुन मैले पनि नखाने वस्तुहरू पहिले हजुरहरूलाई भनिसकेको छु। यस्ता प्रकारका तामसिक भोजनहरू नगरिकन काम क्रोध लोभ मोह मद मात्सर्य हिंसादेखि टाढा भएर आफ्नो यो शरीरलाई, आफ्नो शरीरमा भएको इन्द्रियलाई भगवानमा समर्पित गर्दै हजुरहरू दिनभरि भगवानको कीर्तन गर्ने, दिनभरि भगवानको कथा सुन्ने र सायंकालको समयमा भक्त सज्जनहरू त्यही पूजास्थलीमा फेरि धूप बाती गर्ने र एउटा दियो लगेर तुलसीको मुठमा पनि हजुरहरूले अर्पण गरिदिनु होला र आरती गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला। र आरती पुष्पाञ्जली पश्चात हजुरहरूले भोजन गर्न सक्नुहुनेछ। भरसक त एकादशीको दिन भोजन नगरेको राम्रो, तर अब सकिएन भने पनि हजुरहरूले भोजनै गर्नुभयो भने पनि यो एकादशीको फल हजुरहरूलाई अवश्य प्राप्त हुने नै छ। हजुरहरूले सायंकालीन समयमा गहुँको पिठोको रोटी खान सक्नुहुनेछ र यस्तो प्रकारले हजुरहरूले शुद्ध भोजन ग्रहण गरेर सके त एकादशी तिथिमा रात्रिको जागरामको पनि धेरै महत्त्व छ। हजुरहरू रातभरि जागराम गर्ने, भजन कीर्तन गर्ने र यस्तो प्रकारले एकादशी व्रत हजुरहरूले गर्नुपर्दछ। र भोलिपल्ट बिहान भइसके पछाडि हजुरहरूले यो व्रतको पारायण गर्नुपर्दछ। जबसम्म हजुरहरूले व्रत पारायण गर्नुहुन्न तबसम्म हजुरहरूलाई एकादशी व्रतको फल प्राप्त हुँदैन। तसर्थ भोलिपल्ट हजुरहरूले ब्राह्मणलाई निमन्त्रणा गर्ने, दीन दुखीलाई निमन्त्रणा गरेर उनीहरूलाई भोजन गराएर यथाशक्ति जति सक्नुहुन्छ त्यति दान दक्षिणा गरेर प्रसन्न बनाएर हजुरहरूले विदा गर्दै यस्तो प्रकारले यदि एकादशीको व्रत यदि गर्नुभयो भने हजुरहरूलाई अवश्य पनि सन्तानको प्राप्ति हुन्छ र अवश्य पनि सन्तानमा आउनेवाला सम्पूर्ण कष्ट दुःखहरू हटेर जान्छ भन्ने एउटा धार्मिक विश्वास रहेको छ भक्त सज्जनहरू। र हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने अन्य एकादशी जस्तो यो एकादशीको कुनै ठुलो व्रत महात्म्य कथा छैन, अलिकति एउटा सानो व्रत महात्म्य कथा आउँदछ, जुन कथा हजुरहरूलाई म श्रवण गराउनेछु। भक्त सज्जनहरू, भद्रावती नाम गरेको राज्यमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम थियो सुकेतुमान नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँकी धर्मपत्नीको नाम थियो शैव्या। सम्पूर्ण सेना बलद्वारा र सम्पूर्ण धन सम्पत्ति त उहाँहरूमा प्रशस्त थियो, तर उहाँहरूमा थिएन भने के त भन्दा केवल सन्तान थिएनन् र सन्तान नभएको कारणले गर्दाखेरि सदैव दुखी हुनुहुन्थ्यो उहाँहरू। राजा अत्यन्त चिन्तित हुनुहुन्थ्यो, अब मेरो सेख पछाडि मेरो राज्य कसले सम्हाल्ला, मेरो मृत्यु भइसके पछाडि मलाई तर्पण कसले देला, मलाई पिण्डदान आदि कसले गरिदेला, सन्तान नभएको कारणले गर्दा कहीँ मैले दुर्गतिलाई त प्राप्त गर्दिनँ भनेर हर समय उहाँलाई चिन्ताले सताइरहन्थ्यो भक्त सज्जनहरू। र एक दिन उहाँ शिकार खेल्नको लागि भनेर जङ्गलमा जानुभयो। जङ्गलको भित्र पस्नुभयो, तर शिकार त प्राप्त गर्न सक्नु भएन। तर उहाँलाई थकाइ लाग्यो, प्यास लाग्यो, भोक लाग्यो, कतै पानी खाने तलाउ छ कि भनेर हेर्दै जानुभएको अलि पर जङ्गलको भित्र एउटा तलाउ देख्नुभयो, जुन तलाउमा भक्त सज्जनहरू ब्राह्मण ऋषिगणहरू स्नान गरिरहनु भएको थियो। राजा पनि तलाउको समीपमा पुग्नुभयो, सम्पूर्ण ब्राह्मण ऋषिगणहरूलाई प्रणाम गर्नुभयो र पानी पिउन लाग्नुभयो। ऋषि महर्षिहरूले पनि देख्नुभयो, अहो यी राजा किन आज दुखी भएर आएका छन्, यहाँ के चिन्ता रहेछ यिनीमा, सोध्नु पर्यो भनेर ऋषि महर्षिहरूले सोध्न लाग्नुभयो कि हे महाराज, हजुरलाई हेर्दा यस्तो प्रतीत भइरहेको छ, हजुरलाई कुनै ठुलो चिन्ताले सताइरहेको छ, हजुरको अनुहार पनि मलिन देख्छु म, के चिन्ता छ महाराज भनिदिनुहोस् न भनेर भन्दाखेरि ती राजाले भन्नुभयो, महाराज मसँग सम्पूर्ण चिज छ, सेना बल छ, मेरो ठुलो राज्य छ, तर कालान्तरमा त्यो राज्यलाई सम्हालिदिनेवाला मेरो कोही पनि सन्तान छैन। महाराज मलाई सन्तानको प्राप्ति कसरी हुन्छ उपाय बताइदिनुहोस् न भनेर राजाले प्रश्न गर्नुभयो। तब साधु सन्तले पनि ती राजामाथि कृपा गर्दै भन्नुभयो, हे महाराज हेर्नु त हामी पनि यहाँ स्नान गरेर बसिरहेका छौँ, के का लागि भन्दा अब पुत्रदा एकादशी आउँदैछ, त्यही पुत्रदा एकादशीको व्रतको लागि हामी स्नान गर्नको लागि यहाँ भेला भएका हौँ। हजुर पनि आफ्नो राज्यमा गएर दुवैजना दम्पतिले श्रद्धा भक्ति भाव राखेर यदि पुत्रदा एकादशीको व्रत यदि गर्नुभयो भने अवश्य पनि हजुरको घरमा सन्तान जन्मन्छ, सन्तान हुन्छ भनेर सज्जनवृन्द पुत्रदा एकादशीको व्रत कसरी गर्ने, व्रतको विधि के हो, व्रतको महिमा के हो, सम्पूर्ण चिज आज राजालाई वर्णन गरिदिनु भयो र राजा पनि प्रसन्न भएर आफ्नो नगरमा गए र नगरमा गएर दुवैजना दम्पतिले श्रद्धा भक्ति राखेर साधु सन्तले भने अनुसार व्रतको पालना गरे र त्यही व्रतको प्रभावद्वारा कालान्तरमा उनीहरूको घरमा सुन्दर पुत्रको जन्म भयो, सन्तानको प्राप्ति भयो भन्ने कथा प्रसङ्ग पुत्रदा एकादशीको महात्म्यमा आउने गर्दछ भक्त सज्जनहरू। भने यो कथाद्वारा के स्पष्ट हुन्छ भने हजुर हामीले पनि यदि श्रद्धाद्वारा भक्तिद्वारा यो पुत्रदा एकादशीको व्रत गरियो भने हजुर हाम्रो सम्पूर्ण मनोकामना पूर्ण हुन्छ र हजुर हाम्रो घरमा पनि सन्तानको प्राप्ति हुन्छ, सन्तान सुखको प्राप्ति हुन्छ र सन्तानमा आउनेवाला समस्त कष्टहरू पनि हटेर जान्छ भनेर धर्मशास्त्रले वर्णन गरेको छ भक्त सज्जनहरू। हजुरहरूले पनि यसै गरी यो पुत्रदा एकादशीको व्रत गर्नुभयो भने अवश्य पनि हजुरहरूको मनोकामना पूर्ण हुन्छ भन्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।